माइक्रोसफ्ट वर्डमा काम गरिराख्दा ट्याब की दबायो भने बाई डिफल्ट हाफ इन्चको जम्प गर्छ। पहिला त प्रोग्राम खोल्नु, विन्डो प्लस are दबाउने, WINWORD WinWord लेखेर इन्टर गरिदिनुहोस्। मेरो माइक्रोसफ्ट वर्ड खोलिरहेको छ। लाइनमा भएको टेक्स्टलाई कसरी मिलाएर राख्ने त भन्ने कुरा फिक्स गर्नको लागि ट्याबले मद्दत गर्ने गर्छ। यो 5 किसिमको ट्याबहरू छ र यसको साइनहरू कस्तो हुन्छ भनेर यहाँ देखाइरहेको छ। लेफ्ट ट्याब युज गर्यो भने अब यसको एल जस्तो आउँछ भनिरहेको छ। यसले काम के वर्डलाई लेफ्ट टु राइट पोजिसन गर्छ अथवा मिलाएर राख्ने। राइट ट्याब युज गर्यो भने यसको साइन यो उल्टो एल जस्तो हुन्छ, यसले हाम्रो वर्डलाई राइटबाट लेफ्टतिर मिलाएर राख्ने काम गर्छ। फर्स्टमा लेफ्ट अलाइनमेन्ट देखाउँछु। जस्तो रुलर देखिएको छैन भने भ्यूमा जाने र यसमा सोमा गएर यसमा रुलरलाई मैले टिक लगाइदिन्छु। यसो गर्यो भने मेरो रुलर देखिन्छ। यहाँ यो अघि देखाइरहेको ट्याबहरू लेफ्ट कर्नरमा देखिने हुन्छ। यो अहिले कुन देखिरहेको छ भनेर यहाँ हेर्नु पर्यो भने मेरो यो लेफ्ट ट्याब सो भइरहेको छ, लेफ्ट ट्याब सो भइरहेको छ। अब यसको यो जुन देखिरहेको छ यो कर्नरमा त्यो ट्याब हामी यो स्केलमा युज गर्न सक्छ अथवा रुलरमा युज गर्न सक्छ। मैले जस्तो अहिलेलाई युज गरेको छैन भने यसरी ट्याब कि दबाइदियो भने यसको यो हाफ इन्चको तल देखिरहेको छ। फेरि अर्कोचोटि ट्याब गरिदियो, अहिले एकको तल गइरहेको छ, 2, 2.5 यसरी जम्प भइरहेको छ भने कुनै बेला डाइरेक्टली अलि टाढा जानुपर्ने भयो भने हामी ट्याब युज गर्न सक्छ र ट्याब अनुसारको फेरि त्यसले पोजिसन पनि गर्ने गर्छ। लेफ्ट ट्याबको युज गरेर देखाउँछु। जस्तो कुनै बेला हामी बायोडाटा बनाउँछौँ भने त्यति बेला नामलाई मिलाएर राख्नुपर्ने छ भने लेफ्ट ट्याब युज गर्न सक्छ। जस्तो यसमा मैले NAME name भनेर लेख्थेँ, यसमा म 3बाट स्टार्ट गर्नुपर्ने भयो नेम 3 इन्चबाट भने हामी यसरी यो लेफ्ट ट्याब आइराख्दा म यसरी यो जस्तो 2.5 को यसरी यहाँ क्लिक गरिदिन्छु। यसो गऱ्यो भने यहाँ देखिरहेको छ सानो एल जस्तो। अब मैले यसमा ट्याब थिचिदियो भने अहिले एकैचोटि जम्प गरेर त्यहाँ पुगिरहेको छ, नभए त हामीलाई त्यहाँ पुग्नलाई थुप्रैचोटि जम्प गर्नु पर्थ्यो, मतलब ट्याब हान्नुपर्ने थियो। र यसमा म लेखिदिन्छु नेम रहेछ जस्तो ममता गुरुङ भनेर लेखिदिएँ है। फेरि इन्टर गरिदिन्छु। एड्रेस फेरि मलाई लेख्नु पर्यो यसरी रामबजार यसरी लेखिदियो, एन्टर गरिदियो। यसरी फोन पिएच ट्याब गरिदियो भने त्यहीँ गइराखेको छ र म फोन 2468 यसरी लेखिदिन सक्छ। अनि सके पछाडि यसरी एन्टर गरिदिन सक्छ। अब यो ट्याब युज गर्न छैन भने फेरि माउस पोइन्टर लैजाने यहाँ यसको नजिकै र यसको जब नाम देखाउँछ यसरी लेफ्ट ट्याब भनेर यसलाई क्लिक गरेर यसरी ड्र्याग गरिदियो भने यो रिमुभ पनि हुन्छ। अर्को ट्याब युज गरेर देखाउँछु म तपाईँलाई। फेरि इन्टर गरेँ, राइट ट्याब लेख्थेँ। अब यो राइट ट्याब भनेको यहाँ देखाइरहेको छ, यो यस्तो यस्तो साइन हुन्छ भनिरहेको छ। यसले राइटबाट लेफ्टतिर वर्डलाई एरेन्ज गर्छ भनिरहेको छ। यहाँ राइट ट्याबको युज गर्नलाई एउटा सानो एउटा कन्टेन्ट बनाएँ। यसमा सब्जेक्ट मलाई यता छेउबाट पेज नम्बर लेख्नु पर्यो यसमा छेउमा भने, र त्यो यता राइटबाट लेफ्टतिर मिलाएर राख्नु छ भने ट्याब सो गर्ने ठाउँमा गएर यसरी यहाँ क्लिक क्लिक गर्ने, यहाँ राइट ट्याब सो गरे पछाडि यसमा यसरी यो अहिले मेरो यो राइट आइरहेको छ। अब यो राइट सो गरिराख्दा म रुलरमा कहाँनिर राख्नुपर्ने छ त्यो पोजिसन गर्नुपर्ने छ त म जस्तो यो 6 को नजिकै राख्नुपर्ने छ भने यसरी टिक गरिदिन्छु। यो साइन यहाँ सो भइरहेको छ। अब मैले ट्याब गरिदिएँ भने जम्प गरेर एकैचोटि त्यहाँ पुग्यो है। र लेख्नुपर्ने भयो जस्तो यसमा पेज नम्बर भने यहाँ पेज नम्बर लेख्नुपर्ने थियो, यसरी इन्टर गरिदियो। अब जस्तो यसमा मैले लेखिदिन्छु ENG English. यो पेज कतिबाट स्टार्ट भयो त, जस्तो पेज 5बाट स्टार्ट भएको छ भने म ट्याब गरेर यसरी यहाँ पेज नम्बर 5 यसरी लेख्थेँ है। त्यस्तै गरेर म्याथ लेख्थेँ। म्याथ कतिबाट स्टार्ट भयो ट्याब गरिदिनुहोस् यसरी पेज 1, पेज म जस्तो 55 गरिदिन्छु। अहिले मैले राइट ट्याब युज गर्दाखेरि के भयो त भन्दाखेरि यो राइटबाट लेफ्टतिर मिलेर बसिरहेको छ नि, यहाँ राइट ट्याब युज गरेको हुनाले यो यतापट्टिबाट यतातिर मिलेर बसिरहेको छ। लेफ्ट युज गर्दा लेफ्टबाट राइटतिर मिलेर बसिरहेको छ यसरी। अब यो पनि चाहिन्न भने फेरि म फेरि इन्टर गरेँ र फेरि यसलाई यो ट्याबलाई अनि सेलेक्ट यसलाई क्लिक गरेर ड्र्याग गर्ने, रिमुभ भइरहेको छ है। त्यस्तै गरेर अर्को ट्याब युज गर्छु, डेसिमल ट्याब मुख्य गरेर नम्बरहरू डेसिमल भ्यालुलाई एरेन्ज गर्नलाई युज गर्छ। जस्तो रेन्जको नजिकै यहाँनिर यहाँ एउटा क्लिक गरिदिन्छु र यसमा यसरी ट्याब के हानिदियो भने यो डेसिमल एकैचोटि त्यहाँ गइराखेको छ नम्बर 1मा। यसमा यसरी मैले नम्बरहरू लेखेँ यसरी नम्बर पोइन्ट यसमा डेसिमल पोइन्ट यसमा लेखिदिएँ, यसमा 45मा समथिङ लेखिदिएँ र इन्टर गरिदिएँ। र फेरि मैले ट्याब गरिदिएँ भने डाइरेक्टली त्यहाँ गइराखेको छ। र अर्को यसमा मैले यसमा लेखिदिएँ, यसमा यसरी 12.55 लेखिदिएँ है, इन्टर गरिदिएँ। फेरि अर्को चाहिँ फेरि फेरि ट्याब गरिदिएँ र फेरि यसमा मैले फेरि यहाँ लेखेँ र 0.5 गरिदिएँ। यसरी इन्टर गरिदिएँ भने त्यसमा त्यो डेसिमल पोइन्ट एउटै लाइनमा बसिराखेको छ कि यो मेरो यहाँनिर डेसिमल ट्याब राखेको छ, यसलाई क्लिक गरिदिन्छु भने यो देखिरहेको छ नि हाम्रो यो डेसिमल भ्यालु चाहिँ सिधा भएको छ। अब यस्तो थाहा छैन भने अब यो यसरी लेख्न सक्दैन, लेख्दै जाँदाखेरि कोही यतापट्टि पर्छ कोही यतापट्टि पर्छ होइन, चाहिँदैन भने यो पनि यसरी इन्टर गरिसके पछाडि क्लिक एन्ड ड्र्याग गरिदिने। अब अर्को छ यसमा सेन्टर ट्याब, जस्तो यसमा सेन्टर ट्याब सो भइरहेको छ, यसमा सेन्टर ट्याब भनेर यसको युज गरेर देखौँ। अब यसले प्याराग्राफ होइन, यसले टेक्स्टलाई बिचमा मिलाएर राख्ने काम गर्छ। जस्तो यसमा एउटामा 2मा राखिदिन्छु र अर्को 5 समथिङ यसमा अर्को ठाउँ राख्यो है। यस पछाडि म यसरी ट्याब गर्ने हो भने एक नम्बरमा त्यहाँ जम्प गरेर गइराखेको छ, यसमा लेखिदिन्छु म टिचर भनेर लेखिदिएँ र ट्याब गरिदिएँ, यसमा लेखिदिएँ MANA manager भनेर लेखिदिएँ, यसरी एन्टर गरिदिएँ। अब यसमा ट्याब गरिदिएर म टिचर लेख्छु, जस्तो यसमा राममाया थापा घर, फेरि ट्याब गरिदिन्छु र यसमा लेखिदिन्छु रुङ भनेर यहाँ लेख्छु। यसरी एन्टर गरिदियो भने सेन्टर ट्याबलाई यसरी क्लिक गरिदियो भने वर्ड दायाँ र बायाँ यसको यो सेन्टर पोइन्टदेखि बराबर गइरहेको छ। अब यसमा फेरि क्लिक गर्यो भने यो पनि त्यस्तै गरेर गइरहेको छ, दायाँ र बायाँ बराबर गइरहेको छ। र अर्को लास्ट छ बार ट्याब। बार भनेको भर्टिकल लाइन खिच्नु पर्यो भने, जस्तो मेरो यो टिचर एन्ड म्यानेजरको बिचमा एउटा लाइन खिच्नु पर्ने थियो, त्यस्तो बेलामा म यसमा लाइन खिच्नको लागि भर्टिकल लाइन खिच्नलाई बार ट्याब युज गर्न सक्छ। त्यसको लागि यहाँ फेरि यो जहाँनिर ट्याब छ यसमा क्लिक क्लिक गरेर फर्स्टमा यसमा बार ट्याबलाई सो गर्ने। यसमा यसो गरिराख्दाखेरि बार ट्याब भनेर आइरहेको छ। अब यो बार ट्याब रुलरमा क्लिक गरिदिन्छु। यसो गऱ्यो भने यहाँ देखिरहेको हुन्छ यसमा, त्यस पछाडि यसको लाइन खिच्दै जान्छ। जस्तो मैले यसमा ट्याब गरिदिएँ, यसमा समथिङ लेख्थेँ यसरी, र फेरि ट्याब गरिदिएँ, फेरि इन्टर गरिदिएँ, यो तन्किँदै गइरहेको हुन्छ है। यसरी ट्याब गरिदिएँ र फेरि यसमा समथिङ टाइप गरिदिएँ। यसरी इन्टर गरिराख्दा मेरो यो लाइन खिचिराखेको छ। अब फेरि मलाई यो लाइनको युज गर्नु छैन भने फेरि यसमा यसरी यो बार ट्याबमा माउस पोइन्टर लैजाने र नाम सो गरिराख्दा क्लिक गरेर डकुमेन्टतिर तानिदिने। अब यसरी म ट्याब गरिदिन्छु। अब यसमा यसरी लेख्छु अहिले भने यो ट्याब गरिदिएँ, फेरि यो आइराखेको छैन। अब ट्याब थाहा छैन भने के हुन्छ त, हामीले डकुमेन्ट बनाउँदाखेरि ट्याब युज गरेको छ भने काम छिटो गर्न सक्छ, इजिली गर्न पनि सक्छ। अब जाने छैन भने अब त्यसको काम गर्न कम्प्लिकेटेड नै हुन्छ, अर्को धेरै टाइम लाग्ने हुन्छ। जस्तो हो यो एउटा लेफ्ट ट्याबको युज देखाएँ है। फेरि यसलाई मैले सेलेक्ट गरिदिएँ, कन्ट्रोल सी कन्ट्रोल एन गर्दा नयाँ पेज आएँ। यसमा मैले अघि त्यो कपी गरेको, यसमा कन्ट्रोल भी गरिदिन्छु। यहाँ देखाइरहेको छ यसमा मेरो लेफ्ट ट्याब युज भइराखेको छ। Not using tab name भनेर लेखेँ। अब त्यहाँसम्म जानलाई ट्याब ट्याब हान्दै जानु पनि सक्छ, 1 2 3 4 5, त्यहाँसम्म पुग्नलाई फेरि स्पेस हान्दै गएँ यसरी, र यसमा टाइप गरिदिएँ, इन्टर गरिदिएँ, अनि एड्रेस ADDRESS address. अब त्यसमा जानलाई फेरि हामी कि त ट्याब गर्नु पऱ्यो कि त यो स्पेस गर्नु पऱ्यो। लेख्न त भयो, थोरै एडिटिङ गर्दाखेरि अनकन्ट्रोल भइजान्छ। जस्तो यो टेक्स्ट आइराखेको रहेछ, 12 साइज रहेछ, यसलाई 2 स्टेप अथवा ठुलो गरिदिउँ। जस्तो कन्ट्रोल ए अल सेलेक्ट गरिदिएँ मैले टेक्स्टलाई, र जस्तो कन्ट्रोल सिफ्ट ग्रेटर देन, यसरी मैले 18 को टेक्स्ट राख्दाखेरि यो मैले जानेर यो ट्याब युज गरेको छैन, अब त्यो अनकन्ट्रोल भइराखेको छ। यस्तो भइराख्दाखेरि अब फेरि यसै माथिको जस्तो नै बनाइदिएँ भन्ने हो भने फेरि यो वान बाई वान यसलाई फेरि यसमा यसरी क्लिक गरेर यसरी मिलाइराख्नुपर्ने हुन्छ भने हामीले ट्याब युज गरेको छ भने अब यो एकैचोटि हामी एरेन्ज गर्न सक्छ। जस्तो म यसमा 3वटा लाइनलाई मैले सेलेक्ट गरेँ, यो मेरो ट्याब देखाइरहेको छ, र फेरि यसलाई एकैचोटि हामी सार्नुपर्दा यसरी यहाँ जब यसको नाम देखाउँछ लेफ्ट ट्याब भनेर, यसलाई मैले क्लिक गरेँ र यसलाई यसरी ड्र्याग गरिदिएँ। यसरी 2बाट स्टार्ट गर्न चाहन्छु, 2मा ल्याएर ड्रप गरिदिन्छु। यसो गरिराख्दाखेरि मेरो यो तिनैवटा लाइन एकैचोटि 2बाट स्टार्ट भइराखेको छ भने अब यसलाई यसरी यो गर्नलाई सम्भव नै हुँदैन।